हेलो गाइस, फेरि पनि welcome back छ मेरो न्यू भिडियोमा। हेर तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै सन्चै नै फेरि पनि नयाँ जसको साथमा न्यू डे न्यू भ्लग है। अनि आज दिनको सुरुवात भइसकेको छ अनि अघि नै भयो दिनको सुरुवात भएको। अनि अहिले चाहिँ कति भइसक्यो? अहिले चाहिँ हाम्रो 4:30 भइसकेको छ। अनि आज चाहिँ म अब धेरै भएको थियो नि त रोडमा नगएको, सो त्यही भएर चाहिँ आज रोडमा जाने भन्ने म प्लान बनाएको छु। अब त्यो सक्सेस हुन्छ हुँदैन त्यो थाहा भएन होइन। अब के हुन्छ तपाईँहरूलाई म देखाउने छु, बिस्तारै बिस्तारै जाऊँ होइन। हल्का यसो वार्म पनि गरौँ, धेरै भयो स्केट नखेलेको नि, अब हल्का एकछिन स्केट खेल्नुपर्ने हुन्छ। अनि त्यही हो, पहिला सुरुमा रोहनलाई फोन गर्छु, रोहन जान्छ भने रोहनसँगै जान्छु, रोहन जाँदैन भने म एक्लै नै जानेछु। अनि पछि के के हुन्छ तपाईँहरूलाई सबजनाले लास्टसम्म हेरिदिइराख्नु होला। I hope तपाईँहरूले इन्जोय गर्नु पनि हुन्छ होला, किनकि इन्जोय हामीले गराउने छौँ। सो त्यही भएर पहिला चाहिँ म कल गर्छु है त। र जुत्ता पनि लिइसकेको छु होइन। अनि अब चाहिँ जान्छु म चाहिँ, त्यही हो रोहनसँगै जान्छु, रोहन पनि जाने भयो। अनि अहिले चाहिँ हामी उहाँ उतातिर जाने भयो, मस्तिर बाटोतिर मङ्गलापुरतिर। अब यस्तरी भयो प्याकिङ चाहिँ होइन। अब चाहिँ दादा जान्छ उहाँ मङ्गलापुरतिर जान्छ, अनि मङ्गलापुरतिरै खेल्छु, किनकि मङ्गलापुरतिरै चाहिँ खेल्ने भयो प्लान चाहिँ। स्केट जाने कुरा भएको थियो, अनि स्केट चाहिँ किन जानु होइन भनेर अनि यस्ता रोडतिरै गाह्रो छ केटा। अहिले 46 भइसकेको छ टाइम चाहिँ, निकाल्न गाह्रो। अहिले झोलमो पनि खान गइन्छ होला सायद, के हुन्छ हेरौँ। Let's see. अहिले चाहिँ हाम्रो यतातिर गएर बाटो बन्द छ, सो त्यही भएर चाहिँ म चाहिँ उताबाट जानेछु, यतातिर बाटो बन्द छ। अनि यस्तो छ मिठो भ्यू, आनन्दको छ बाहिर चाहिँ, शीतल शीतल हावा, आमामा ट्याक्क सनसेट पनि यस्तै नै छ है। अनि आज चाहिँ हल्का यस्तो चलफल दिनुपर्छ, भिडियोहरू चाहिँ आउँछ होला अहिले त्यहाँनिर खेलेको पनि बिस्तारै बिस्तारै। टाइम चाहिँ 4:46 भइसकेको छ। केटा सही हो डनहरू सुत्यो फेरि यता मस्त बस। केटाहरू, हाम्रो केटाहरूको ग्याङ, कोही सुत्दिने, कोही बस्दिने होइन, कोही भुक्दिने, आम्बो सकिँदैन त फेरि। अनि केटा यस्तै मिठो भ्यू चलिरह है, भ्यू हेर्दै हिँडिरहेको छु। सब धान काटिसकेको छ। अनि अहिले चाहिँ म कहाँ पुगेको छु भन्दा चाहिँ कुन ठाउँ यार यो, करैया हरैया के के भन्छ, ए करैया त होइन, के भन्छ यसलाई, जम्मुवानी सुखा थाहा भएन। त्यो म कुनै ठाउँमा आएको छु भनौँ न, आइरहेको छु। किराले हानेको हानेको छ, एउटा किरा परेर पनि निकालिसक्यो। यिनीहरूको अहिले मैले अपरेसन गरिदिन्छु आँखामा पऱ्यो भने। त्यो भेजा भयो नि चलाउन, त्यो चस्मा लाउनु पर्दो रहेछ, धेरै जान्ने भयो। अनि धेरै जान्ने भएर ज्याकेट हेर्नु न, ज्याकेट खोलेको थियो अनि यसरी बसेको, जाडो पो हुँदो रहेछ। किराले हानेको हानेको अरे यार, हौडा रहेछ यार। अहिले खेल्ने बेला पनि त्यस्तो नभओस्। ओ my God, बाटो ड्याम छ केटा हो, यस्तो छ। ला म कुन बाटो, ए ल म कुन बाटो जान्छु भनेको कुन बाटो आएपछि हे नि बल्ल याद आएको यार। कस्तो हेर्नु, ए यता पुगिसकेको छु म, अस्ट्रिच फार्म साइड पुग्न लागिसकेको। म उताबाट निस्किन्छु भनेको मान्छे यहाँ ए यस्तो भ्लग गर्छु नि म, आफ्नै तालमा हिँडेपछि यस्तो हो कि म फेरि। त्यही भएर सम्झाउने एउटा मान्छे हुनु पर्दो रहेछ। एक्लै आएको। अनि केटा तपाईँहरूलाई त आएन भने यो बोर्डिङ हो होइन, त्यहाँ बोर्डिङबाट पानी निकाल्छ, पानी आउँछ। यस्तो यो बोर्डिङमा धरि नुहाउन आएको छु कि म सानोमा पछाडि नुहाउन आएको यार। ओ my God, यस्तो थियो चालबाल। पहिला यही बाटो साइकलमा हिँड्थेँ, मात्रै कम्ता हिँड्ने यो बाटो नि पहिला त, अहिले आजभोलि पो यसो होइन हिँड्न छोडिदिएको यो बाटो, नत्र त पहिला त डेन्जर हिँड्ने यो बाटो पनि। अरे केटा अहिले पछि चलबल हान्नुपर्छ बाटो बाटोमा, कस्तो कस्तो हुन्छ हेरौँ। अब भिडियो बनाउनलाई चाहिँ अब राति हुन्छ जस्तो लाग्यो होइन, भिडियो त बनाउँछु तर अब क्वालिटी चाहिँ कस्तो हुन्छ कि जस्तो भयो नि हान्ने हो, चलफलै हान्ने एकछिन त यसो हल्का शरीर मात्रै तताउने हो कि आइस है, शरीर मात्रै तताउनु जाला हो। अब त्यस्तो खेल्ने सेल्ने भन्ने त त्यस्तै हो, बुढो भयो जस्तो लाग्छ कहिले कहिले त। धेरै त भएन, 18 वर्ष भयो।
त्यही पनि अब बुढो भए जस्तो फिल हुने कि कहिले कहिले, किन किन औडा रहेछ यार भन्यो होला केटाहरूले होइन दाइ त होइन केटा दादा यस्तै हो। ल केटा अहिले उता गएर भेट्छु। बल खेल्नभन्दा अगाडि चाहिँ पहिला यसो हाफ प्लेट पानीपुरी खानु र सेमरा चोकमा आइसक्यो। फेरि अब यतातिर बाटो बन्द छ, फेरि यताबाट जानुपर्छ, फेरि घुमेर एउटा पानीपुरी खाइदिउँ है, पानीपुरी खाइदिउँ।
लिनुभयो।
केटा हो लाभा, यो लाभा लाभा यता यता। ल रोहन लाभा पनि आइसकेको छ। अब चाहिँ पहिला खान्छ कि अनि खान्छन् भने खाना खुलाइदिउँ, अनि त्यसपछि चाहिँ फेरि खेल्न जानुपर्ने हुन्छ। तर खाएर नखेला केटा पेट दुखाउँदो रहेछ। त्यहीँ राखे नि हुन्थ्यो, औडा रहेछ यार। खाने हो? दिदी एउटा बनाइदिनु त। गुड मर्निङ कुकुर। कति बजे उठ्यौ तिमी? कति बेला उठ्यौ? होइन भर्खरै क्या? भर्खरै उठेको? त्यसो देखेको थियो यार। के छ दोस्त, सन्चै हो? स्वागत छ दादाको संसारको जस्तो लाइफ ए लाइफमा भ्लगमा। केटा फेरि अझै एउटा ठाउँमा।
यस्तै रहेछ, यता बनाएकै छैन है बाटो।
ल केटा अब अहिले चाहिँ एकछिन हामीले प्याकिङ गर्नु भनेर राख्न दिएको छु। अब चाहिँ स्केट खेल्न जानुपर्ने हुन्छ। मुख पिरो पिरो भयो, पेट पनि पिरो पिरो, त्यही पनि स्केट खेल्न अब अलिअलि थोरै थोरै खेलिदिउँ के हुन्छ होइन केटा हो। त्यस्तै नै छ, रमाइलो समाइलो गर्नुपर्ने हुन्छ। अनि औला बेबी हान्न पर्ने हुनेछ, राति हुन लागिसक्यो छ, त्यही भएर चाहिँ छिटो जाऊँ भनेर सोचेको। अझ 10-15 मिनट लाग्छ भन्नुभएको थियो, त्यही भएर चाहिँ त्यति धेरै कुर्न सक्दैन, प्याकिङ गरेर राख्दिनँ। अब एकछिन बाहिर गएर यसो स्केट खेलेर आउँछु भनेर अनि त्यही भएर मात्रै हो। आएको ग्याङहरू त्यही हो, त्यति नै हो केटा हो। अहिले म स्केट खेल्छु अनि त्यसपछि म भेट्छु है त। स्केट खेल्ने देखाउँछु तपाईँहरूलाई भने केटा हो। अहिले चाहिँ हामीले यहाँनिर पार्किङ गरेको छौँ, कसैले साधन नलैजानु होला, यहाँनिर पार्किङ गर्छौँ। अब चाहिँ हामी एकछिन वार्मअप, तर ओ पेट पोल्यो त अनि फेरि एकछिन वार्मअप गर्छौँ अनि हल्का हल्का खेल्नेछौँ। यता यता उहाँ उफ्री छ। ल केटा अब हान्नुपर्छ बिस्तारै बिस्तारै है त। ल चलफल दिनुपर्छ थोरै थोरै बिस्तारै बिस्तारै। अब अँध्यारो भइसक्यो, त्यही भएर चाहिँ अहिले ज्या हुन्छ, त्यही भएर अहिले हानिदिइहालौँ है त। ल हामीले त जुत्ता लगाइसकेका छौँ है, उसले एउटा जुत्ता लगाउँदैछन्। अब चाहिँ हान्नुपर्ने हुन्छ थोरै थोरै बिस्तारै बिस्तारै। स्कुटी नलेज हो केटा हो, स्कुटी हिँड्छ मेरो।
तिम्रो त्यो कुकरको खै जाने हो? कुकरको
कुकरको म बेच्दिएँ नि।
दुइटै बेच्दियो, दुइटा कि तिनवटा थियो अरे?
दुइटा थियो,
मसँग तिनवटा थियो, एउटा बेच्दिएँ मैले।
म त राखेर नि कामै छैन भन्यो, अनि त्यो भएर बेचिदिएँ।
यो बेच्दिउँ भनेको
सास फेर्नु गाह्रो भयो केटा हो।
पाएकै छैन मान्छे अहिले त।
के बेच्नलाई पाइन्छ र जति नै। ल केटा हो, स्केट सुज किन्ने भए चाहिँ होइन, रोहन स्केटरको स्केट सुज किन्ने भए चाहिँ सम्पर्क गर्नु होला, कि रोहन स्केटरलाई सम्पर्क गर्नु होला कि सफल स्केटरलाई सम्पर्क गर्नु होला। जसलाई सम्पर्क गर्नुभयो भने तपाईँले पाउनुहुनेछ है त केटा, सस्तोमा राम्रो क्वालिटीको है त।
ढ्वाङ पऱ्यो, ढ्वाङ पऱ्यो।
हो कति हजार बेच्ने भनेको र?
सस्तोमा दिने हो।
त्यही त कतिमा?
3-2
3-2मा?
किन 3000मा कि त 2000मा।
ल कि 3000मा कि 2000मा भनेपछि त 3000को जुत्ता, 3000को जुत्ता किन्ने भए चाहिँ ल केटा सम्पर्क गर्नु होला। फ्रेमहरू पनि चाहिएको छ भने भन्नु होला, विलहरू चाहिएको छ भने भन्नु होला। ल केटा त्यस्तै छ है त। कता? त्यहाँ हो, सही छ यार, मस्त। ल केटा मस्त मस्त गर्दैछु हस्त। र हामी त्यस्तो यस्तो पनि खेलिदिन्छु है, हामी त खत्तमै छ। टाढा गए नि माया नबिर्सिदिनु है। अनि पछि के हो भने थाहा छैन यार। ल केटा प्रवेश गरिसकेको छौँ। अब हल्का सुस टाइट गरौँ। अब
मुखमा आउँछ
म नि आएको थिएँ कि। ल let's go bro, हल्का वार्मअप गरौँ होइन केटा हो। थोरै धेरै पछि लगेर रोडमा है। अब चाहिँ पछि बिस्तारै बिस्तारै केटा यही बाटोमा देख्यो भने हामी नै हो है। चलफल दिने। अँ बाटो अलिकति दुई रहेछ यार। अँ के छ दाइ?
कता हो स्केटरहरू?
सन्चै हुनुहुन्छ?
त्यही हो नि।
आमामा कहाँ नयाँ बाइक हो हजुरको? आमा हो। हाम्रो दाइलाई को कोले चिन्नुभयो केटा हो? नवीन स्केटर है, पहिलाको स्केटर।
ए कहाँ स्केटर हो,
आमा किन हो त नयाँ बाइक किनिदिने फेरि राजा?
यत्तिकै हो।
ए सेक्सी यसो यहाँ रोडमा यसो प्र्याक्टिस भयो है, धेरै सेक्सी भएर नहोइन औडा रहेछ यार।
कहाँ हिँडेको त?
ल केटा हो, अब चाहिँ उहाँको खानौँ है। को भेट्नु भयो है एक्सटी प्रतीक? ए किन त नि सन्चै हौ, धेरै धेरै पछि भेट भयो यार। आमा किन हो त्यस्तो ह्यान्डसम भयो त यार, मोटा हो त यार, हौडा रहेछ यार, म त नचिनेको यार।
मोटाएको होइन यो अलि होइन, यो काटै हो।
भ्लग बनाएको किन आज? ए जिम हो? खत्तै भयो म त यही हो थम्नेल यही हो। अनि कि त नि आज सन्चै सन्चै हौ तिमी?
सन्चै छु।
धेरै पछि भेट भयो यार, कस्तो यार।
कता आएको नि तिमी?
यतातिर अब यस्तो हल्का प्र्याक्टिस हान्न भनेर के थोरै खुट्टा बसाल्न, धेरै पछि नखेलेको, अनि त्यही भएर यसो हल्का हानिदिउँ न भनेर।
भ्लग गरेर हौ, प्रमोसन गर्दैन त मलाई नि।
अँ ल आफैले गर नि त ल।
सो गाइज मलाई पनि सब्सक्राइब गर्नु होला, एक्सटी प्रतीक युट्युब च्यानल।
अँ अँ अँ
सफलको पहिल्यैदेखिको साथी, अहिले पो बिर्सिएर।
अनि ओए बिर्स्यो होला रे, औडा रहेछ यार, ए थैत खत्तम रहेछ यार। ल केटा हामीलाई ढिलो भयो, एकछिन प्र्याक्टिस गर्छ है त।
ल ल ल बाई।
ल बाई बाई दोस्त, बाई। एक्सटी प्रतीकलाई पनि फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, युट्युब च्यानल छ उहाँको पनि, उहाँले नि बवाल बवाल भ्लग बनाउनुहुन्छ। ल केटा अब चाहिँ हामी यहाँदेखि स्टार्ट गर्नेछौँ है त। ल केटा हो, हाम्रो सकिसक्यो, सक्यो सकेन दोस्त, मारीको त नि फेरि आम्मा हालतै खराब बनाइदियो केटा। भोलि चाहिँ यहाँ भिडियो बनाउनु पर्छ केटा, यस्तो सही छ यो चाहिँ भोलि भिडियो बनाउनु।
भोलि चाहिँ आइतबार आइतबार होला नि,
ए आइतबार, तर मजा त आयो केटा हो होइन, तर सोचे जस्तो धेरै रोड त धेरै पछि हान्यो नि यार।
धेरै दिनपछि हान्ने
अस्ति नै हानेको भने त्यो उसमा हानेको, त्यो नाम के नाम हिजो मेलामा हानेको, त्योभन्दा अगाडि उहाँ जात्रामा हान्यो, त्यसपछि त हानेको छैन।
अनि त्यसको जात्रामा
त्यति हान्यो भन्दा भन्दै किडनी निस्क्यो जस्तो लाग्यो। के भन्छ दोस्त, केही भयो जस्तो लाग्यो?
यहाँ खुट्टा सुट्टा गल्याएर मर्ने।
ए हालत खराब केटा हो। ल केटा गीत बजेको कपिराइट लाग्न सक्छ, सो त्यही भएर अब चाहिँ बिदा भइदिउँ। यहाँदेखि सर्ट हानिदिउँ एकचोटि, सर्ट हान्नुपर्छ। ल केटा हो, टाइम चाहिँ अहिले है 5:53 भइसकेको छ। अनि हाम्रो खेलिसक्यौँ, पसिना भएको थियो फेरि सुकिसक्यो रहेछ होइन, मेरो त त्यस्तो भयो। अनि त साथीले पनि लगायो, अब पानी खान जाऊँ। अनि त्यहाँ एकछिन हल्का यसो गफ गाफ गरौँ, अनि गाइस घरतर्फ लाग्नुपर्छ हो। यो अब मैले खेलेको चाहिँ भिडियो देखाउनु पाइनँ, किनकि अब खेल्ने बेला केही भिडियो बनाउने होइन, आफ्नै तालमा खेलिरहेको, त्यही पनि भिडियो त बनाउनु पर्ने हो। अब पछि पछि बनाउँला नि बिस्तारै बिस्तारै होइन, भिडियो देखि थुत्री नदेख्दो रहेछ यार। एउटा मागिरहेको छु धेरै माया, मलाई यो गीत लास्ट मनपर्छ केटा हो यार। तर यो चाहिँ सुरुमा चाहिँ हाम्रो एलेक्स दोस्तको, हाम्रो सुजन दोस्तको दाई, उसकोबाट मलाई मन परेको, उसको भोइस म्याम दोस्त, तिम्रो भ्लग हेर्दै हो बवाल, मलाई मन पऱ्यो तिम्रो भोइस, तिम्रो गिटार बजाउने स्टाइल। मोहनी लगायो कि मन्त्र गरे है। केटा यस्तै छ चालमाल। अहिले पानी खाऊँ यहाँ, ए पानी होइन उतातिर पानी पानी पसलै बन्द भइसकेको छ यार, पानी खान जानुपर्छ, अनि पछि भेट्नुपर्छ है त। हो पानी लिनु गएको राजा दोस्त, हाम्रो रोहन दोस्त। अहिले फेरि पनि टाइम चाहिँ हाम्रो 5:55, पेट्रोल पनि छैन, पेट्रोल पनि गरिबी लागेको छ केटा हो होइन। यही बाटोमा खेलेको चाहिँ हामी अब पर्सि पनि आउँछ, पर्सि नै आउने ट्राई गर्छौँ प्र्याक्टिस गर्न। अनि आज चाहिँ शुक्रबार प्र्याक्टिस गर्न जान्छौँ। अब त्यस्तै हो, अलिअलि प्र्याक्टिस त गर्नुपर्छ। आज लोद्दु लागेको छ केटा, ढाड वाल दुखाएको छैन, तर रमाइलो त भयो। यो सोचे जस्तो भएन, कुकुरहरू लखाटै हैरान केटा हो। अहिले होइन सही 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 रमाइलो गर्नुपर्छ केटा। Peace out. साथीहरू पानी खाँदैछ। अब पानी खाने स्टाइल त मरद छ त राजा।
केटा हो, पानी चाहिँ अलिकति तातो ल्याऊ भनेको चिसो चिसो ल्याएन।
पानी खानुपर्छ, पानी खाएर ज्यान लाग्छ है केटा, पानी खानुपर्छ।
ज्यान लाग्छ अरे, ज्यान लाग्छ त नहुने।
के यस्तो गुप्प
साथी जिम जान्छ है, जिम जान्छ साथी। छ यो केटा पानी खानुपर्छ, यस्तो चिज खान्छ नखाऊ है केटा। म घाम दिलै गर्छ यार, औडा रहेछ यार। ल केटा, आजको भ्लग चाहिँ यस्तै नै थियो। अब साथी चाहिँ अब घरतर्फ लाग्छन्, अनि अब म पनि अब घरतर्फ लाग्ने छु। यति नै भन्दै बिदा। Thank you so much sir. औडा रहेछ यार। Thank you so much for watching my video. धेरै धेरै धन्यवाद। किप सपोर्टिङ, किप लभिङ, यस्तै नै माया दिइराख्नु पऱ्यो है। बाई बाई, सिएचबी सबजना गालामा।